महिला हिंसा चाहिँ एउटा समाज यस्तो, अब नेपाली समाज यस्तो छ कि त्यो एउटा पितृसत्तात्मक सोचमा जुन रुमलिएको जुन समाज छ, त्यो समाजले महिलाहरूलाई हरेक आर्थिकमा पनि त्यसले आर्थिक पाटोसँग जोडिएर पनि हिंसामा परिराख्नु भएको छ। र यो जुन कुटपिट, जुन गाली बेइज्जती, त्यस्तो किसिमको जुन नराम्रो शब्दले, नराम्रो व्यवहारले, त्यस्तो किसिमले गरेर पनि महिलाहरू एउटा तनावमा, टेन्सनमा जोडिने, हरेक कुराहरूसँग पनि त्यो आर्थिकसँग भयो। त्यसपछि यो विभिन्न किसिमका तनावहरू, टेन्सनहरू, जुन समाजमा जाँड रक्सी बढी खाने जुन त्यस्तो समाज छ, त्यो समाजले त्यो किसिमको ले गर्दा पनि जुन समाजमा अहिले विभिन्न किसिमका लागु पदार्थ दुर्व्यसनीले गर्दा पनि त्यस्ता सेवन गरेर महिलाहरू चाहिँ अलि बढी पीडित हुनुहुन्छ। महिला हिंसा भयो भनेर अहिले हाम्रो गत वर्ष र अहिले चाहिँ ४२वटा मुद्दाहरू थिए। ४२वटा मुद्दामा हामी ३१वटा मेलमिलाप गरेका थियौँ र ६वटा ढिसमिस भएको थियो। ए नै, ६वटा प्रक्रियामा र ५वटा ढिसमिस भएको थियो। र यसमा महिला हिंसाको पनि लगभग ५-६वटा केसहरू त्यस्तो आएको थियो। त्यो कुटपिट गर्ने, श्रीमानले जाँड रक्सी खाएर कुटपिट गर्ने, घरबाट निकाल्ने, त्यस्ता किसिमका चाहिँ अलि बढी आउने गर्छ।